ज्वरो हो कि ज्वरो त्यो उसहरू खोकीहरू सब दबाईले सब ठिक गरेको छ कि। अहिले अलिक जिउका त्यति तागत छैन क्या।
सागा दबाई मारेको होला फेरि हो।
त्यही त।
एकजना उयो भदै एकजना भाउजू है।
म त अहिले बिहान तिनीहरूले मलाई उठाएन हो। म त अहिले बिहान पो यिनीहरू ढिलो उठ्यो कि भाउजू पो बिमार भएछ कि के हो भनेर हेर्नु गएको त है यस्तो भएछ।
खसी त हाल्यो नि त। चारजना मान्छे कमी भयो नि।
सैका गयो होला त्यसो।
गयो।
बुहारी।
गयो जाने खसी त हाल्यो नि त।
म त अहिले बिहान तिनीहरूले मलाई उठाएन हो। म त अहिले बिहान पो यिनीहरू ढिलो उठ्यो कि भाउजू पो बिमार भएछ कि के हो भनेर हेर्नु गएको त है यस्तो भएछ।
चारजना मान्छे कमी भयो नि।
सैका गयो होला त्यसो।
गयो।
बुहारी।
गयो जाने
म।
यहाँ अहिले त उस बनाएकोले गर्दा कस्तो भन्छ, घरै घर भएकोले गर्दा।
Om Mani Padme.
भित्र बाल्नुपर्ने रहेछ आएको छिमी।
उहाँहरूले बाल्नु।
आजीहरूलाई बाल्दै बाल्ने क्या पैसा बाल्दै तेलमा चक्क डुबाइदिनु ल।
हाम्रो यो बुद्धिज्ममा चाहिँ यस्तो रहेछ, मान्छे अब बितिसक्यो, फर्स्ट बित्यो होइन, जस्तो संसार बितेपछि अन्त अर्को संसारबाट एक धुन्ची हुन्छ। अन्तखेरि एक धुन्ची भएपछि चाहिँ उहाँको झिमी बाल्नुपर्ने रहेछ। त्यहाँदेखिको उहाँको अब आत्माको शान्तिको लागि पूजापाठहरू गर्नुपर्ने रहेछ। 7 दिनको चाहिँ, 7 दिनको बादमा चाहिँ त्यसको धुन्ची, त्यसलाई चाहिँ भन्छ धुन्ची भनेर चाहिँ त्यसरी बाल्नु पर्दो रहेछ। 7-7 दिन गर्दै बाल्दै बाल्दै लगेपछि 49 पुग्ने रहेछ। अन्त 7-7 दिन बाल्दै बाल्दै लगेपछि 49 भएपछि त्यहाँदेखिको उहाँको अब जुन अस्तुको पूजा गर्दै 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 जानुपर्ने रहेछ उहाँको आत्माको शान्तिको लागि 49 डेसम्म। त्यहाँदेखिको आत्माको गरेपछि चाहिँ त्यहाँदेखिको उसको अस्तु जुन छ, यो अस्तु छ, त्यसलाई चाहिँ मजाले पिसेर यो माटोमा मिसाएर यसलाई ठुई मजाको सफा पानीले ठुई मिसाएर त्यहाँदेखि यसलाई मजाले अस्तु पनि मिसाएर चाहिँ मजाले माटोले उयो गरेर चाहिँ यसलाई चाहिँ यस्तो छाचा बनाउनु पर्ने रहेछ। यो छाचा चाहिँ इम्पोर्टेन्ट बनाउनै पर्ने रहेछ। हाम्रो पुस्तकमा लेखेको छ, अन्त हाम्रो अन्तर्भवको पुस्तकमा लेखेको छ। त्यसलाई भन्छ भाटु टोटल पुस्तकभित्र चाहिँ यस्तो लेखेको छ, यस्तो बनाएर चाहिँ चढाउनु, चोखो जग्गामा लगेर ओह्रालोतिर राख्ने, चोखो जग्गामा राख्ने। अन्त यो छाजा पनि पूजा हुन्छ, पूजा गरिसकेर चाहिँ यसलाई गरिसकेर चाहिँ यसलाई पनि चोखो जग्गामा लगेर चाहिँ राख्नुपर्ने रहेछ। त्यो गऱ्यो भने चाहिँ उहाँको आत्माले छिटो यो आत्माले चाहिँ छिटो शान्ति पाउने रहेछ, दुःख नपाउने रहेछ। अन्त अर्को जुनी पनि अलिक छिटै हुने रहेछ। जति हामीले उहाँको कार्यक्रम राम्रोसरी गर्दै गऱ्यो, श्रद्धा विश्वासले गर्दै गर्दै गऱ्यो, त्यति नै उहाँले आत्माले शान्ति पनि पाउने रहेछ। 49 डेजसम्म चाहिँ त्यहाँदेखि अर्को जुनी पनि राम्रो पाउने रहेछ उहाँले। त्यो चाहिँ अब हाम्रो घरको निर्भर पर्ने रहेछ। लामापट्टि पनि एकदम कर्तव्य लामाको के छ त्यो पनि हामीले सबै निभाइदिनु पर्ने रहेछ। त्यो कारणले गर्दा चाहिँ उहाँले शान्ति पाउने रहेछ, अर्को जुनी पनि राम्रै पाउने रहेछ। त्यति हो।
यो बाल्नुहोस् कि, यहाँदेखि सुरु गर्नुहोस्। मजाले।
हाम्रो
बाल्नुहोस् है।
यो विषय
कतिले चाहिँ
त्यो अलगै हो, यो अलगै हो। चम्बामा बनाएर खोलामा हाल्छ।
चोखो जग्गामा।
चोखो जग्गामा ओह्रालोतिर।
जुन चाहिँ दिवा चाहिँ हामीले त्यो
कहाँ छ? यो अलगै हो, त्यो त मानेमा हाल्छ, यो चाहिँ मानेमा हाल्नु।
एउटा मात्रै रहेछ घिउ।
के हुन्छ नाना? हुन्छ।
खाना त यतै बनिँदैछ। पानी परेर आमाले सबै छिमी बाल्ने हुन्छ है हामी। त्यो बटुकाहरू पनि छ नि खायो भने। यहाँ सिस्नो छ, सिस्नोको झोल पनि छ, दाल पनि छ।
आसे गर्नुहोस् न।
ल हुन्छ, खाली खाली होस् न।
आउनुहोस्। हामी त अगाडि त।
हुन्छ
चम्चीले चम्ची ल्याउनु तातो थियो।
खाना त
मलाई चम्ची ल्याइदिनु त।
भयो होला
चम्ची यहीँ छ। अप्ठ्यारो भयो। तल बस्नु कि पानी हुन्छ हो, नत्र मुनिको घरमा मात्रै हाम्रो उकालो उकालो हुन्छ भने तपाईँहरूलाई असुविधा हुन्छ सबैलाई। अप्ठ्यारो हुन्छ होला तपाईँहरूलाई पनि। यता बसेर खानुभयो भने हुन्छ नि। हजुर, यता बस्दा नि भयो नि।
हुन्छ।
यहाँ बस्नुहोस्।
ल सिस्नु नहालेको, अलिक लो प्रेसर छ कि।
दही त अमिलो त छैन होला।
यो त
दही पनि छ त्यहाँ, सिस्नो छ, दाल पनि छ।
ए पनिर रहेछ यो।
पनिर छ हजुर, यहाँ माथि पनि छ छुर्पी।
चम्ची कहाँ छ? चम्ची बिग्रेको रहेछ चम्ची।
सबैजना आइसक्यो।
यहाँ पेपर रहेछ एकजना ल।
हुन्छ हुन्छ।
ल है, उतापट्टि बस्छ।
आफ्नो आफ्नो ठाउँमा बस्नु।
त्यहाँ पनि ठाउँमै।
सबै यहीँ थुप्रेछ है।
पनिर लिनुहुन्छ नि है, पनिर लिनुहुन्छ नि।
पर सबैले पानीहरू चाहिँ मिल्छ। हुन्छ हुन्छ, हामी टिप्नुहोस् न हजुर, अप्ठ्यारो हुन्छ है।
हुन्छ।
पानी दिनुभयो। यतै बसेर खानुभयो भने हुन्छ, तपाईँहरूलाई असुविधा हुन्छ भने यहाँ बसेर खानुहोस्
होइन, हाम्रो टिम यहाँ छ नि फेरि।
औँसी त कति? औँसी कति तारिक छ?
एकछिन।
भयो है
आजी आजी हजुर हजुर।
भयो।
खायो। खानु प्लेट त्यहाँ छ हो। खानु
ए रोजिनालाई फोन गर्नुपर्ने रहेछ त्यो अस्तिको उसको सौगातको।
मापो सिस्नो पनि छ।
होइन, किन गर्नु पकाइरहनु है?
भयो,
मेरो सोच चाहिँ त्यस्तो है अलिकति।
तपाईँहरूलाई पो अप्ठ्यारो भयो।
सब्जी के हाल्यो
एकछिन म गएँ ल, त्यसो भए म भनिदिन्छु। बहिनी, प्रायः त भयो भन्दैछ कि त्यो प्लेटहरू माथि हुन्छ, अब माथि नै।
छुच्याम। हजुर।
नमस्ते सम्पूर्ण सोसियल मिडिया हेरेर बस्नुभएका मेरा प्यारा दर्शकवृन्दलाई विशेष गरेर अब एउटा सूचना दिन दिइरहेको छु। त्यो सूचना चाहिँ के छ भने मेरो आमा 95 इयर्समा 6 जुन 26मा उहाँको आकस्मिक निधन भयो। त्यसर्थ आज हामी 14 दिनको उहाँको सेकेन्ड दिन चाहिँ गरिरहेको छौँ। यहाँ आज पूजापाठहरू भयो।
आगामी 27 जुन घुम गर्ल्स स्कुल छेउमा यल्मु गुदुकमा उहाँको 21 दिनको हामीले 3 दिनचीमा चाहिँ ठुलो काम उठाइरहेको छौँ। र सम्पूर्ण मेरा इष्टमित्र छरछिमेकीहरूलाई त्यस दिन तपाईँहरू शव यात्रामा सामेल हुनुभएका सबैजनाले उपस्थित भइदिनुहोस् भन्ने हामी शोकित परिवारद्वारा यो अनुरोध टक्राइरहेको छौँ। धन्यवाद।